दर्शकहरू, यति बेला म राप्ती नगरपालिकामा छु। राप्ती नगरपालिकाका उपप्रमुख इमानसिंह लामा मसँग हुनुहुन्छ। हाम्रो चाहिँ अघि मैले कुराकानी गरिरहेको विषयमा उहाँलाई मैले चाहिँ यस अर्थमा पनि अलिकता जोड्न उपयुक्त होला भन्ने लाग्यो। अलिकता पछिल्लो पटक उहाँको सक्रियता यहाँका स्थानीयहरूको चाहिँ सेवामा अलिकता घर घरमै पुगेर पनि मानवीय सेवामा चाहिँ अलि बढी सक्रिय हुनुहुन्छ र यो कोरोना महामारीको चाहिँ सङ्क्रमणहरू जब चितवनमा पनि देखिन थालेपछि समग्रमा चितवनमा लकडाउन सुरु भयो। लकडाउनको बेला चाहिँ उहाँ अलि बढी सक्रिय हुनुभयो। घर घरमै पुगेर मानिसहरूलाई समस्या पर्दाखेरि आफ्नै गाडीमा हालेर अस्पतालसम्म लैजाने, अस्पतालबाट फेरि घरसम्म छोड्ने, यी यस्ता खालका काम, यस्ता खालका अभियान उहाँ आफू स्वयं आफै सक्रिय भएर आफैले गाडी चलाएर जब लैजाँदै गर्दाखेरि उहाँको चाहिँ अलिकति प्रशंसा अलिक बढी नै भइरहेको छ। सामाजिक सञ्जालहरूमा अलिक बढी नै उहाँको चाहिँ कार्यको प्रशंसाहरू भइराखेको छ। त्यस कारणले पनि आजको यो बसाइमा म उहाँसँग यो नानु मैयाको कुराकानीलाई जोड्न उपयुक्त ठाने। सबभन्दा पहिला स्वागत छ।
धन्यवाद छ सन्त कुमार सरलाई।
जस्तो अब अलिकता हामीले विषय अघि प्रस्तुत गरिसकेका छौँ, तपाईँलाई पनि थाहा छ। यो नानु मैयाको स्वास्थ्य स्थितिको बारेमा तपाईँले बुझ्नु भएको खास चाहिँ कस्तो के रहेछ खासमा?
अब यो नानी चाहिँ दीर्घरोगी, किडनी दुईटै किडनीले काम नगरेको अवस्था, जसको कारणले एक महिनामा 7 पटकसम्म 8 पटकसम्म डायलिसिस गर्नको निम्ति भरतपुर, यहाँदेखि भरतपुरसम्म गएर उपचार गर्नुपर्ने अवस्था रहेछ। यो चाहिँ मैले जब यो देशमा विश्वमा कोरोना जुन महामारी फैलियो र हाम्रो देशमा चाहिँ चैत्र 11 गतेबाट 2076 साल चैत्र 11 गतेबाट लकडाउनको घोषणा गर्यो नेपाल सरकारले। त्यसपछि सबै यातायातहरू ठप्प भए, बस, मिनी बस, माइक्रोहरू, कुनै पनि यातायातको साधनहरू नचलेको अवस्थामा त देशभरिका जनताहरूलाई, सबै नेपाली जनताले दुःख त पायो नै, विशेष गरी यस्तो किसिमका दीर्घरोगीहरू क्यान्सरबाट पीडित भएर किमो चढाइरहनु पर्ने, प्रत्येक महिनाको चाहिँ 21-21 दिनमा अथवा महिनाको 2 पटकसम्म किमो चढाउनु पर्ने खालको नियमित रोगीहरू र यो किडनी फेल भएर डायलिसिस गर्नुपर्ने, महिनामा 8 पटकसम्म चाहिँ हस्पिटल जानुपर्ने, नियमित जानुपर्ने यस्ता खालको रोगीहरूलाई चाहिँ अत्यन्त जटिल समस्या भएको पाएँ। मैले यो चाहिँ लकडाउनको सिलसिलामा गाउँघरतिर के छ, मेरो चाहिँ नगरवासी जनताहरूको अवस्थाको बारेमा बुझ्ने क्रममा समस्या त अनगिन्ती थिए, थुप्रै छन् अहिले पनि। ती मध्येमा पनि दुई प्रकृतिका रोगबाट पीडित रोगीहरूको समस्या चाहिँ अत्यन्तै समस्या, जटिल समस्या अघि नानीले यो घर परिवारले पनि व्यक्त गरिसक्नुभयो। यस्तो किसिमको रोगीहरू चाहिँ के हुँदो रहेछ भने सम्पत्ति अलिअलि भएको पनि सबै उपचार गर्दा गर्दै सबै सकिसकेको अवस्था, अत्यन्त आर्थिक रूपमा पनि अत्यन्त कमजोर अवस्था र उपचार हुँदा गर्दा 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 बिरामी अत्यन्त शिथिल अवस्थामा, बिरामी अब न मर्न सक्नु न बाँच्न सक्नु त्यस्तो किसिमको एउटा मृत्युसँग लडिरहेको अवस्था र उपचार गराउँदा गराउँदा त्यो घरको परिवारको अवस्था पनि अत्यन्त एकदम दयनीय, निराश भएको अवस्था मैले पाएँ। र हस्पिटलसम्म जानको निम्ति यातायातको साधन नचलिसकेपछि अर्को जटिल समस्या, यो बेलामा एम्बुलेन्स, यो सङ्कटको बेलामा एम्बुलेन्सहरूलाई बोलाउँदाखेरि पनि पहिलो कुरा एम्बुलेन्स भाडा महँगो, यहाँबाट 40 किलोमिटर भरतपुरसम्म आउन जानलाई अब 40 40 80 किलोमिटर आउने जाने चाहिँ दूरी पर्छ, जसले गर्दाखेरि अब 2400 2500 3000सम्म एम्बुलेन्सले भाडा लिँदो रहेछ। अब पैसा पनि आर्थिक रूपमा पनि नभएको अवस्था र पैसा हुँदाखेरि पनि यो कोरोनाको महामारीले गर्दाखेरि रोग सङ्क्रमण हुन्छ भनेर, कोरोना सर्छ कि भनेको डरले सकेसम्म एम्बुलेन्स चालकहरूले पनि लान नपरोस्, यस्तो बिरामीहरूलाई ओसार पसार गर्न नपरोस् भन्ने किसिमको फिलिङ हुने त्यो स्वाभाविक पनि हो। फेरि रोगीहरू बिरामीहरूलाई बोकिरहँदाखेरि उनीहरूलाई रोगबाट सङ्क्रमित भयो भने त्यो ड्राइभर सवारी चालकहरू पनि आफ्नो जिन्दगी छ बिचरा, उहाँले नै आफ्नो सारा परिवारहरू उहाँमा डिपेन्ड छ, थुप्रै 10-15 जना परिवारहरू पाल्नुपर्ने होला। त्यसैले पनि होला यी सबै समस्याको शिकार चाहिँ यस्तो किसिमको दीर्घ रोगीहरू, विशेष गरी यो डायलिसिस गर्नुपर्ने रोगीहरू र किमो चढाउनु पर्ने, क्यान्सरको कारणले किमो चढाउनु पर्ने रोगीहरू चाहिँ उहाँहरूको लागि चाहिँ साँच्चै कालै निम्तिएको जस्तो कि कालै निम्त्याएको जस्तो अवस्था रहेछ। त्यसो भएको हुँदाखेरि मैले सकिन्जेल मैले आफ्नो सवारी चालकलाई पनि अब केही भन्न सकिनँ, किनभने उसको पनि परिवार छ बिचरा। भोलि मेरो सवारी चालक भाइको पनि त आफ्नो परिवारहरू बालबच्चाहरू छन्। मैले अराएको कारणले, मैले लगाएको कामको कारणले उहाँ बिरामी भयो भने उहाँको परिवारहरू कसले हेरिदिने, भोलि त समस्या त आउँछ। त्यसैले बरु यस्तो बेलामा सकिन्जेल म आफै चाहिँ अब यसमा फिल्डमा उत्रिन्छु र यस्तो पीडामा मैले केही चाहिँ यो पीडामा मलम लगाउनुपर्छ भन्ने उद्देश्यले भ्याइसम्म सबैलाई त गर्न सकिरहेको छैन। विगत चैत्र महिनाको 15-16 गतेदेखि यता दिनमा 2 जना 3 जना, एक दिनमा मैले 7 जनासम्म बिरामीहरू यहाँबाट भरपुर ल्याउने लाने काम गर्यो। कहिलेकाहीँ एक दुईजना चाहिँ प्रायः जसो परिरहन्थ्यो। र यसै क्रममा हाम्रो यो मैले फेसबुकमा पनि राखेँ, यस्तै किसिमको यो दुई प्रकृतिको पीडामा चाहिँ जो रहनुभएको छ बिरामीहरू मलाई सम्पर्क गर्नुहोला भनेर मैले मेसेज पनि गरेँ। एक दिन हाम्रो यो नानीमाया नानीको बाबाले मलाई फोन गर्नुभयो, यस्तो अवस्था छ भनेर। मैले आउनुहोस् भनेर भने, उहाँले पनि उहाँ हस्पिटलसम्म लगिदिएँ। त्यसपछि अनि त्यो हस्पिटल पनि के समस्या रहेछ भने जाने बित्तिकै डायलिसिस गर्ने पालो नपाइने रहेछ। कहिलेकाहीँ अब 10-15 घन्टासम्म, 12 घन्टा, 8 घन्टासम्म पर्खेर क्युमा बसेर गर्नुपर्ने रहेछ। मैले भोलिपल्ट फेरि ल्याइदिएँ। र यस्तै गरेर क्यान्सरको यो किमो चढाउने बिरामीहरूको लागि पनि क्यान्सरमा धेरै समस्या रहेछ। त्यहाँ यतिसम्म कि 3 दिनसम्म पर्खेर बसेको, क्युमा बसेको बिरामीहरू पाएँ। मैले लिएर गएको बिरामीहरूलाई चाहिँ मैले त्यहाँको डाइरेक्टर साहबसँग कुरा गरेर म आफू जनप्रतिनिधि, म आफैले मेरै गाडीमा राखेर यसरी सेवा गरिरहेको छु भने तपाईँहरूले पनि यस्तो किसिमको बिरामीलाई अलिक प्राथमिकतामा राखेर वेटिङमा लामो समयसम्म बस्ने कुर्ने वातावरण जुन छ, जुन समस्या छ, यसलाई चाहिँ अलिक सहज गरिदिनु पर्यो भनेर मैले हस्पिटलको व्यवस्थापन समितिलाई, त्यहाँको प्रशासनलाई, त्यो हस्पिटलको चाहिँ अब एमडीसँग कुराकानी गरेर आफूले लिएर गएको जुन बिरामीहरूलाई चाहिँ थोरै सहजता चाहिँ गराउने काममा पनि मैले सहयोग गरेको छु। यस्तो किसिमको रोग जुन छ क्यान्सर र जुन क्यान्सरको कारणले किमो चढाउनु पर्ने नियमित, यो किडनी फेल भएको कारणले डायलिसिस गर्नुपर्ने, यस किसिमको रोग जुन जुन परिवारले अब अहिले भोगिरहनु भएको छ, यो अत्यन्तै जटिल समस्या मैले चाहिँ महसुस गरेँ। र त्यसैले यस्तो किसिमको रोगको बारेमा एउटा जानकारी गराउने, सचेतना गराउनको निम्ति पनि नगरपालिकाले हामीले एउटा सचेतनामूलक कार्यक्रम चाहिँ आयोजना गर्ने सोच बनाएका छौँ। त्यसको निम्ति कार्यक्रम छिटै यो लकडाउन सकिसकेपछि म नगरपालिकाका सबै वडाहरूमा यस्तो किसिमको कार्यक्रम, जनचेतना कार्यक्रम अभियान सञ्चालन गर्ने सोचिरहेका पनि छौँ। र यो दुई प्रकृतिको जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूको एकपटकको उपचारले सन्चो नहुने, नियमित रूपमा गरिरहनु पर्ने। मैले अघि नै पनि भने थोरै अलिअलि सम्पत्ति भएको पनि सबै सिद्धिसकेको अवस्था, नभएको झन् यतिकै छैन। तैपनि अब मान्छे सास भइन्जेल बाँच्ने इच्छा हुन्छ, परिवारले माया हुन्छ, तथापि अब बाँच्न धेरै कठिन, धेरै समस्यासँग जुधिरहनु परेको अवस्था। यसलाई अब नगरपालिकाको तर्फबाट गर्न सकिने सहयोग मैले गर्ने सोचिरहेका छौँ हामीले। मैले आफूलाई नेपाल सरकारले उपमेयरको हैसियतले उपमेयरको लागि प्रदान गरिएको सवारी साधनलाई यो गएको नगर परिषदबाटै घोषणा गरेको छु कि यस्तो किसिमको बिरामीहरू ओसार पसार गर्नको निम्ति एउटा समिति नै गठन गर्ने एउटा कार्यविधि तयार गरेका छौँ। त्यो कार्यविधि अनुरूप समिति बनाएर त्यो समितिले त्यो गाडी नै मैले आफूले सवार गर्ने गाडी नै त्यो समितिले हस्तान्तरण गर्ने घोषणा गरिसकेको छु। कति सकिन्छ अब मलाई लाग्छ यो एकदम एक्चुअल डाटा त आइसकेको छैन। 73-74 जना भन्दा बढी यो किडनी फेलर भएको र डायलिसिस गरिरहनु भएका बिरामीहरू मात्रै यो नगरपालिकामा मैले पाएको छु। र अरू थप अझ अरू नामहरू पनि अब बाँकी छ जस्तो लाग्छ। त्यस्तै गरेर क्यान्सरको किमो चढाउनु पर्ने पनि 35-40 जनाभन्दा बढी बेसी बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा रुटिन बनाएर अरू केही गर्न नसके पनि कम्ती पनि उहाँहरूलाई यहाँबाट हस्पिटलसम्म जाने र हस्पिटलबाट घरसम्म ल्याइदिने यातायातको मात्रै सुविधा, त्यो मात्रै व्यवस्थापन गर्न सके पनि उहाँहरूको निम्ति भनौँ न मेरो जुन जनताहरू हुनुहुन्छ बिरामी, उहाँहरूको निम्ति चाहिँ अब ठुलै यो पीडामा एउटा मलम चाहिँ लगाउन सकेको महसुस गर्नुहुनेछ भन्ने मैले फिलिङ गरेको छु। त्यसलाई एउटा विधिवत रूपमा त्यो कामलाई पनि अगाडि बढाइरहेको छौँ हामीले।
जस्तो अब यो खालको बिरामी तपाईँले भन्दाखेरि तपाईँकै भाषामा दुईटा प्रकृतिका बिरामीहरू जो अब जीवन छ, जीवनलाई सुखमय जीवन ठानेर जिउन सकिरहेको छैन, अब मर्न पनि सकिरहेको छैन, त्यस्ता खालका बिरामीलाई अब स्थानीय तहबाट चाहिँ जस्तो अब उपचारको नाउँमा हुनसक्छ या चाहिँ जस्तो आवत जावतकै निम्तिमा अब तपाईँको ठाउँमा त अब तपाईँले गाडीको व्यवस्थापन गर्नुभएको छ अहिले पछिल्लो पटक, तर कतिपय स्थानीय तहहरूमा ती खालका पनि छैन स्थिति। फेरि अब बिरामीहरूको अब चाहिँ यति धेरै नगरपालिका, सिङ्गो नगरपालिकामा यो तपाईँको एउटा मिसनले सबै ठाउँमा सेवा दिन सक्ने स्थिति पनि नहोला। त्यस्तो केही छ र चाहिँ नगरपालिकाको चाहिँ यस्ता खालका बिरामीहरूलाई अलिकति बाटो खर्चहरू दिने या उपचारमा केही सहयोग पुर्याउने त्यस्तो छ योजनाहरू केही?
होइन, मैले अघि नै पनि भने अब सबै समस्या त धेरै छन्। यो नगरपालिकामा 70,000 जनता बसोबास गर्नुहुन्छ। यो राप्ती नगरपालिकामा 70,000 जनताहरूको 70,000 प्रकारका फरक फरक समस्याहरू त छन्। तथापि सबैभन्दा जटिल समस्या के हो त भन्ने कुरा पहिचान गर्नु पर्यो। पहिलो कुरो मेरो आफ्नो सोचाइमा चाहिँ नगरपालिकामा हाम्रो 25 जना चाहिँ नगरपालिका बोर्ड हुनुहुन्छ र करिब 73 जना चाहिँ नगर सभा भन्ने छ, नगर सदस्य, वडा अध्यक्ष, कार्यपालिका सदस्य गरेर यो सभामै मैले नै आफैले यो अनुभव गरेर यो समस्या यो चाहिँ यहाँनिर है रहेछ भन्ने कुरा चाहिँ सम्झेर मैले प्रस्ताव ल्याएँ। त्यो प्रस्तावलाई सर्वसहमति ढङ्गले पास गर्न सक्यौँ। र उपचारको निम्ति अरू पनि थुप्रै छन्। हामीले अब नगरपालिकाले आर्थिक सहयोगको रूपमा चाहिँ अब सिधै दिने चाहिँ 5,000 रुपियाँ क्यासको रूप क्यासै दिने गरेका छौँ। र अरू अब कतिपय बिरामीहरूलाई सिफारिस गरेर निःशुल्क उपचारको निम्ति सम्बन्धित निकायहरूमा सिफारिस गरेका छौँ र हामीले मौखिक रूपमा फोन गरेर भए पनि उहाँहरूलाई भनेका छौँ। र पहिलो कुरा अब बिरामीको प्रकृतिहरू धेरै फरक छन्, त्यो मध्ये पनि समस्या जटिल समस्या दुईटालाई देखेँ, त्यसैले यसलाई प्राथमिकतामा राखेर अगाडि बढाइरहेका छौँ। अर्को कुरा यो रोग लाग्नुभन्दा पनि पहिला रोग लागिसकेपछि यो उपचारमा गर्नु यो मानवीय कर्तव्य पनि हो, मानवीय धर्म, मानवीय सेवा यो हामी सबैले गर्नुपर्छ। पहिलो कुरा स्थानीय सरकारले जनप्रतिनिधिले के गर्न सकिन्छ नीति बनाएर नै अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा छौँ। र त्योभन्दा अगाडि अझै पनि हामीले के सोचिरहेको छौँ भने यो विशेष गरी यो यस्तो किसिमको रोगीहरू बढी हुनुमा यो विषादीको कारणले पछिल्लो चरणमा यो सबै चिज खाद्यान्न वस्तुहरूमा चाहिँ विषादीको कारणले यो रोगहरू बढी चाहिँ फैलिएको, बढी सङ्क्रमित भएको, बढी मानिसहरूलाई सङ्क्रमण गरेको पाएँ। त्यसैले 1 नम्बर वडादेखि अहिलेसम्म 9 नम्बर वडासम्म यो विषादी मुक्त बनाउने अभियानमा छौँ। यो अर्ग्यानिक तरकारी खेती लगाउनको निम्ति कृषि शाखासँग समन्वय गरेर, कृषि मन्त्रालयसँग समन्वय गरेर सम्पूर्ण रूपमा अर्ग्यानिक अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यो वर्ष पनि हाम्रो कार्यक्रम छ, अघिल्लो वर्ष पनि थियो र अर्को वर्षसम्ममा हामी सबै नगरपालिकाभरि नै अर्ग्यानिक खेती चाहिँ उत्पादन गर्ने अभियानमा जोरदारका साथ लागिरहेका छौँ। यसमा सबै किसान दाजुभाइ तथा दिदीबहिनीहरू, नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, बरु थोरै उत्पादन गर्ने, त्यो विषादी चिजहरू धेरै खानुभन्दा बरु थोरै खाने, थोरै फाइदा लिने र यो विष खानुभन्दा अब थोरै खाएर बाँच्ने, बरु निरोगी भएर बाँच्ने अभियानमा सबै नगरवासी जनताले साथ दिनुहोस्। त्यसको निम्ति हामी योजना बनाउँछौँ भनेर मैले चाहिँ पटक पटक अनुरोध पनि गरिरहेका छौँ।
हस्, अब तपाईँले चाहिँ तपाईँको नगरपालिकामा खास चाहिँ अर्ग्यानिक युक्त चाहिँ उत्पादनलाई जुन खालको ग्राह्यता दिनुभएको छ, प्राथमिकता दिनुभएको छ, त्यो अभियान सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँहरूको अभियान सफल बनोस्, शुभकामना दिन चाहन्छु। तपाईँलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद छ सन्त कुमार सर, तपाईँ टाढादेखि हाम्रो नगरपालिका राप्ती नगरपालिकामा र राप्ती नगरपालिकाको जुन किसिमको एउटा समस्या यो दीर्घरोगीहरूले भोगिरहनु भएको छ, त्यो समस्यालाई पनि पहिचान गरेर राप्ती नगरपालिका वडा नम्बर 7 को एउटा रोगी पीडित बहिनी नानु माया बहिनीको घरसम्म आइदिनु भयो, उहाँको समस्या बुझिदिनु भयो। यो समस्यालाई सहयोगको निम्ति यहाँले आह्वान पनि गरिदिनु भएको छ, त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यस्ता किसिमको रोगीहरूलाई, रोगबाट पीडित व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ, हामी सबैको मानवीय कर्तव्य हो भन्ने म ठान्दछु। प्रतिनिधिको हिसाबले यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू त्यो छँदैछ, त्यो गर्नै पर्छ सरकारले। अरू पनि सबैजना मिलेर अरू सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यस्तो किसिमको पीडामा छटपटिरहनुभएका पीडितहरूलाई हामी सबैले आफ्नो आफ्नो ठाउँबाट जे जति सकिन्छ सहयोग गरेर यहाँहरूको जीवनमा फेरि एउटा नयाँ जीवन, निको भएर फेरि एउटा हाँसी खुसी आफ्नो परिवारमा रम्न सक्ने एउटा वातावरण सिर्जना गर्नको निम्ति हामी सबै सबै पक्षबाट सहयोग गर्न सकौँ र त्यसको निम्ति यो मिडिया कर्मीहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। आज त्यति टाढादेखि आफैले चाहिँ खर्च गरेर यहाँसम्म आइदिनु भयो, खोजी खोजी आइदिनु भयो। म सन्त कुमार सर विगत लामो समयदेखि मिडिया क्षेत्रमा, सामाजिक सहयोगको क्षेत्रमा पनि यहाँ लागिरहनु भएको छ। त्यसको निम्ति अझ आगामी दिनमा यहाँको यो सहयोगी भावना अझ उत्तरोत्तर प्रगतितर्फ उन्मुख हुन सकोस्। म हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद सर।